नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। शिक्षा क्षेत्रका बारेमा हामी आज व्यापक विहङ्गावलोकन गर्दैछौँ। शिक्षा क्षेत्रमा किन यति धेरै राजनीति हुँदैछ? पछिल्लो समय स्ववियू निर्वाचन भनेर अगाडि बढाइएको छ। स्ववियू निर्वाचनमा विद्यार्थीहरूको हक हितका लागि उठाउनु पर्ने मुद्दाका विषयहरू रहलान्, तर यहाँ दलगत स्वार्थको विषयलाई उठाइएको छ। आजको कार्यक्रममा हामीले यही विषयसँग सम्बद्ध रहेर विद्यार्थी सङ्गठनका नेता साथसाथै लामो समयसम्म प्राध्यापन पेसामा आबद्ध व्यक्तित्वलाई कार्यक्रममा हामीले समाविष्ट गरेका छौँ। शिक्षा क्षेत्र दलगत राजनीतिभन्दा बाहिर रहनुपर्छ। समसामयिक शिक्षाका नीति निर्माता, विज्ञ, अभिभावक, प्राध्यापक, कर्मचारी, विद्यार्थी सबै कम्मर कसेर लाग्नुपर्छ। तर पछिल्लो समय विद्यार्थीहरूको हक हित र मुद्दालाई कलेज प्रशासन समक्ष पुर्याउने सेतुका रूपमा स्थापित स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन राजनीतिक दलका नेताहरू तथा दलकै सिको गर्दै तदनुरूप ढुङ्गा मुढा रड प्रहार गर्ने र अभियानको जितभन्दा पनि दलका भ्रष्ट सङ्गठन, अझ भनौँ व्यक्ति केन्द्रित चुनाव कलेजहरूमा भएको पाइन्छ।
राजनीतिक दलहरूले संसदीय र स्थानीय चुनावमा धाँधली नै गरेर भए पनि चुनाव जित्न खोज्छन् भन्ने बुझाइ आम जनतामा रहेको छ, जसमा केही हदसम्म सत्यता पनि छ। एमाले बुथमा धाँधली गर्यो, माओवादीले मतपत्र नै च्यात्यो, कंग्रेसले मरिसकेका मतदाताको पनि मत हाल्यो लगायतका घटनाहरू निर्वाचनमा सुनिनु सामान्य जस्तै भइसकेको छ। चुनाव प्रचार प्रसारको क्रममा एमाले, कंग्रेस, माओवादीको झडप, घाइते, मृत्यु जस्ता घटनाहरू पनि सुन्न र देख्न पाइन्छ। सम्भवतः एमाले, कंग्रेस र माओवादीकै भातृ संगठन भएर होला स्ववियू चुनावमा पनि नेविसंघ, अनेरा सबियु लगायतका संगठनहरूले झडप, कुटाकुट, क्याम्पसमा नै तोडफोड, तालाबन्दीसम्मका घटना घटाएका छन्। बधाई र शुभकामना आदान प्रदान गर्दै निर्वाचनमा होमिनुपर्ने विद्यार्थीहरू, अबेर जात्रा गर्नुपर्ने विद्यार्थी नेताहरू कुटाकुट गरेर रातो रगतकै जात्रा गरेको देखियो। बिहानीले दिनभरको संकेत गर्छ भनिन्छ। चुनावमा क्याम्पस नै तोडफोड गर्ने विद्यार्थी नेताहरू, विद्यार्थी नै कुटेर रगतको होली खेल्ने विद्यार्थी नेताहरूबाट केही आशा गर्नु बेकार जस्तै छ भन्ने टिप्पणी सुनिन थालेको छ। स्ववियू चुनाव देशभरका 62 मध्ये 38 वटा आङ्गिक क्याम्पसमा मात्रै मतदान सम्पन्न भएको छ। बिहान 8 बजेदेखि 4 बजेसम्म मतदानको समय तोकिएको थियो। मतदान सुरु भएर पनि पाटन संयुक्त क्याम्पस र पृथ्वीनारायण क्याम्पसमा रोकिएको छ। पाटन संयुक्त क्याम्पसमा 100 जना विद्यार्थीले मतदान गरिसकेपछि विवाद सिर्जना भएर मतदान प्रक्रिया नै रोकिएको छ। विवाद समाधान गर्न सर्वपक्षीय बैठक बसिरहेका बेला बाहिर नेवी संघ र अनेरा सबिउका कार्यकर्ताबीच कुटाकुट नै भयो। Ratnarajya Lakshmi campus, Nepal law campus, Trichandra campus लगायतमा स्ववियू चुनाव रोकियो भने बानेश्वर बहुमुखी क्याम्पस लगायतमा निर्वाध रूपमा मतदान सम्पन्न भयो। राजनीतिक दल निकट 25 विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थीको समूहले निर्वाचनमा भाग लिएका छन्। महेन्द्र बहुमुखी क्याम्पस दाङ र धनकुटा बहुमुखी क्याम्पस गरी दुई आङ्गिक र सम्बन्धन प्राप्त 85 क्याम्पसमा निर्विरोध नेतृत्व चयन गरिएको थियो। अध्यक्ष, सचिव, कोषाध्यक्ष र केही सदस्य प्रत्यक्ष तथा उपाध्यक्ष, सहसचिव लगायत केही सदस्य समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने प्रावधान रहेको छ। निर्वाचन निर्देशिकामा क्याम्पसमा रहेका विद्यार्थी संख्याका आधारमा स्ववियू कार्य समिति निर्वाचन हुने व्यवस्था छ। 200 सम्म विद्यार्थी रहेको क्याम्पसमा 11, 200 देखि 1000 सम्म विद्यार्थी रहेकोमा 15, 1000 देखि 3000 सम्म भए 19 र त्यसभन्दा बढी विद्यार्थी संख्या रहेको क्याम्पसमा 21 सदस्यीय स्ववियू कार्य समिति रहने गर्दछ। स्ववियू कार्य समितिको कार्यकाल 2 वर्षको हुन्छ। 2073 सालदेखि मिश्रित प्रणालीमा आधारित निर्वाचनको थालनी भएको हो भने उम्मेद्वारको उमेर हद 28 वर्ष कायम गरिएको छ। यसअघि 5 चैत 2079मा 50 आङ्गिक र 300 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसमा स्ववियू निर्वाचन भएको थियो, जसमा 60% विद्यार्थीले मतदान गरेका थिए। 2073मा उपत्यकामा 9 र उपत्यका बाहिर 17 क्याम्पसमा मात्र निर्वाचन भएको थियो। त्रिवीका 22 आङ्गिक क्याम्पस उपत्यकाभित्र र 40 उपत्यका बाहिर रहेका छन्। विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा 8 चैत र पद्मकन्या बहुमुखी क्याम्पसमा 7 चैतमा मात्र निर्वाचन हुने भएको छ। 15 भन्दा बढी आङ्गिक क्याम्पसमा तालाबन्दीका कारण निर्वाचन अनिश्चित छ।
तोकिएको मितिमा क्याम्पसमा तालाबन्दीका कारण निर्वाचन नहुन सकेको हो। त्यसैगरी तोकिएकै मितिमा मतदान गर्ने व्यवस्था गर्न नसके 15 दिनभित्र क्याम्पस प्रमुख र निर्वाचन समितिले स्ववियू निर्वाचन गराउनुपर्ने व्यवस्था निर्देशिकामा छ। एमाले, कंग्रेस, माओवादी लगायतका राजनीतिक दलहरूको झण्डा नबोक्ने, साँच्चीकै विद्यार्थीको समस्यालाई समाधान गर्ने खालको भूमिका खेल्न सके मात्रै सोभियुको औचित्य पुष्टि हुनेछ। विद्यार्थी नेताहरू पनि ओली, देउवा, प्रचण्डको झोले नभई विद्यार्थीका अधिकार र क्याम्पसका शैक्षिक वातावरण निर्माण गर्न नै लाग्नुपर्ने आजको आवश्यकता छ।
शैक्षिक कार्यक्रम तथा युवालाई स्वरोजगार गराउँदै देशको समुन्नतिका लागि विद्यार्थी केन्द्रित हुनुपर्नेमा कक्षा कोठा र बाहिर केन्द्रित कार्यक्रममा सहभागी नहुने तर निर्वाचनका बेलामा मात्र कलेजको माहौल बनाउने अभ्यास अत्यन्त निन्दनीय छ। यसै विषयसँग केन्द्रित भएर नेकपा एकीकृत समाजवादी सदस्य तथा अन्ड्रासोबी केन्द्रीय पूर्व अध्यक्ष सुदेश पराजुलीलाई विद्यार्थी दलगत राजनीति गर्न कलेज भर्ना भएका हुन् वा उनीहरूले दलगत राजनीति मात्रै गर्ने हो अथवा विद्यार्थीको समस्यालाई टेकेर अगाडि बढ्नुपर्ने हो, स्ववियू अहिले वर्तमान समयमा आवश्यक छ या छैन भनेर उहाँसँग हामीले संवाद गरेका छौँ। सर नमस्कार।
नमस्कार।
यहाँहरू लामो समयदेखि विद्यार्थी राजनीति गरेर पनि अगाडि आउनुभएको छ। अहिले यो पछिल्लो समय स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीहरूको एउटा जुन किसिमको चुनाव भइरहेको छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन एउटा बलिदानीपूर्ण इतिहास छ। यसले देखाएको गोरेटोहरू साँच्चीकै जनताले आँखाको लालगेडी जस्तै, आँखाको लालगेडीले आँखा चाहिँ फोहोर फ्याल्ने जस्तै राजनीतिको विकृति विसङ्गति, शासनमा भएको विकृति विसङ्गति, समुदायको अधिकारका लागि लड्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको एउटा कालखण्ड छ, इतिहास छ भनौँ न। त्यसको रक्तिम छ इतिहास, यसलाई जति व्याख्या गरे पनि अलि ढिलो हुन सक्छ। तर वर्तमान कस्तो छ भनेर चाहिँ अलिकति मूल्याङ्कन र समीक्षा गर्ने टाइम चाहिँ समय चाहिँ भयो जस्तो मलाई लाग्छ। हिजो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन राजनीतिक लडाइँ प्राप्तिका निम्ति वैधानिक संस्थाको रूपमा हुन्थ्यो विश्वविद्यालयमा।
तपाईहरुले सिकाएको पाठ कस्तो थियो कि अहिले त्यही सिकाएको पाठ चाहिँ अहिले सिकेका कारणले यो किसिमको दुर्घटना निम्त्या हो?
46 सालभन्दा अगाडिको स्वतन्त्र विद्यार्थी युनियन अथवा विद्यार्थी आन्दोलन एउटा निष्ठा र आदर्शमा हुर्किएको थियो। 46 साल पछाडिको 58 सालको त्यो पिरियडलाई हेर्नुहुन्छ भने विद्यार्थी आन्दोलन, स्वतन्त्र विद्यार्थी युनियन काहीँ न काहीँ हल्का कतै न कतै रुमलिएको र कतै न कतै नाफामुखी भएको देखिन्छ। जब 58 र 63को बिचमा जब स्वतन्त्र विद्यार्थी युनियनको एउटा कालखण्ड आयो र विद्यार्थी आन्दोलनकै कालखण्ड आयो, त्यो एउटा इतिहासमा चाहिँ स्वर्णिम अक्षरको रूपमा देखिन्छ। किनभने त्यसले त्यस्तो भूमिका खेल्यो, गणतन्त्रको जनमत सङ्ग्रह गरायो, गणतन्त्रको पक्षमा सोहीमा भोट माग्यो, विश्वविद्यालयहरू गणतन्त्रका ब्यारेक जस्ता भए जनमतको हिसाबले, होइन। त्यस पछाडि अब 62 63 पछाडि स्वतन्त्र विद्यार्थी युनियन र समग्र विद्यार्थी आन्दोलन काहीँ न काहीँ अल्मलिएको, काहीँ न काहीँ हिँड्न नसकेको, काहीँ न काहीँ समाजलाई बुझ्न नसकेको देखिन्छ। जस्तो कि यो कहाँ जोडिन्छ भन्दाखेरि पार्टीहरूले
सिधै दलसँग गएर जोडियो विद्यार्थीको एज।
पार्टीसँगै जोडिने हो, जोडिन त विचारको सामिप्यता पार्टीसँग रहन्छ, साङ्गठनिक र सामुदायिक अधिकारका निम्ति ऊ स्वतन्त्र रहन्छ भन्ने जुन मान्यता छ, साङ्गठनिक स्वतन्त्रता र समुदायको अधिकारका निम्ति स्वतन्त्र छ भन्ने कुरा चाहिँ फेरि अङ्कुश लाग्यो, बुझ्नु भएन। त्यसो भएको कारणले हामीले के बुझ्नुपर्छ भने अहिलेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जुन किसिमले भइरहेको छ, पार्टीहरूको जुन किसिमको हाबी भइरहेको छ, निष्ठा र आदर्शबाट जुन किसिमले विद्यार्थी आन्दोलन, स्वतन्त्र विद्यार्थी युनियन च्युत हुँदैछ, त्यसमा समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ, विद्यार्थी आन्दोलनलाई सोभिलाई अगाडि बढाउनुपर्छ। र म साथै जोड्दैछु कि स्वतन्त्र विद्यार्थी युनियन जहाँ निर्वाचन भइरहेको छ त्यहाँ जित्ने र जिताउने बाहेक अर्को कुनै पनि एजेन्डा स्थापित भएको छैन।
त्यही पनि व्यक्तिलाई जित्ने कुरा छ यहाँ त, विचारले जित्ने कुरा पनि छैन।
हिजो निष्ठालाई जिताउने कुरा थियो, आदर्शलाई जिताउने कुरा थियो, एउटा आन्दोलनलाई जिताउने कुरा थियो हिजोको स्वतन्त्र विद्यार्थी युनियनको र विद्यार्थी आन्दोलनकै कुरा थियो। आज के हो भन्दाखेरि हिजो मसाल बोक्ने विद्यार्थी नेता, स्वतन्त्र विद्यार्थी युनियन, निष्ठाको लडाइँ लड्ने स्वतन्त्र विद्यार्थी युनियन, विद्यार्थी आन्दोलन आज काहीँ आफै पो लडिरहेको छ कि?
होइन, यहाँ रगत एक किसिमले भन्नुपर्दा रातो अबिर लगाउनु पर्ने विद्यार्थीहरू रगतको होली खेलिरहेको हामीले देखिरहेका छौँ। पाटन संयुक्त क्याम्पसको त्यो दृश्य देख्दाखेरि अत्यन्त भयावह दृश्य हामीले देखिरहेका छौँ। त्यस्तै अन्य क्याम्पसको परिदृश्य हेर्दै गर्दाखेरि, मूल्याङ्कन गर्दै गर्दा पनि पक्कै पनि झनै नेपालमा शिक्षाको अवस्था अझै झन् दयनीय बनाउँदै लान खोजेको हो कि यो किसिमको एउटा वातावरणलाई चाहिँ अलिकति भयावह दृष्टिकोणबाट मूल्याङ्कन गर्न खोजिएको हो कि अथवा त्यतातिर लान खोजिएको कि भन्ने किसिमको अवस्था पनि देखियो। यसलाई कसरी लिनु भएको छ?
यसलाई हामीले के आधारमा बुझ्यौँ भने हिजो दलसँग निकट, विचारसँग निकट रहेको विद्यार्थी आन्दोलन आज कुन ठाउँमा पुगेको छ एउटा समीक्षाको पाटो बनाउनु पर्यो होइन। अर्को चाहिँ हामीले विद्यार्थी आन्दोलनसँग जोड्दै गर्दाखेरि तपाईँले विद्यार्थी आन्दोलन आजको समाज बोक्न सक्ने छ कि छैन? हिजो हामीले गणतन्त्रका लागि लडाइँ लड्यौँ होइन, व्यवस्था परिवर्तनका लागि सबभन्दा पहिलो कसैले सडकमा उभिएर बोल्यो भने विद्यार्थी आन्दोलनले बोल्यो होइन, स्वतन्त्र विद्यार्थी युनियनले बोल्यो। तर यो व्यवस्थालाई टिकाउने, बिकाउने र यो व्यवस्थाप्रति आस्था जगाउने अहिलेको आन्दोलन छ कि छैन? तपाईँ व्यवस्था एकातिर हिँडिरहेको छ, सङ्घ सङ्गठन पार्टीहरू अर्कातिर हिँडिरहेका छन्।
त्यसको मूल्याङ्कन गर्नु आवश्यक छ।
व्यवस्था एउटा बाटोमा जानुपर्ने, त्यो व्यवस्थालाई एउटा ढङ्गले लिड गर्नुपर्ने हो, त्यो अहिले देखिँदैन। म जोड्दैछु, मसाल बोक्न सक्ने विद्यार्थी आन्दोलन हिजो इँटा हान्दै गरेको, ढुङ्गा हान्दै गरेको, पुलिससँग पौठी जोरी खेल्दै गरेको विद्यार्थी आन्दोलन, विद्यार्थी नेता, स्वतन्त्र विद्यार्थी युनियन आज यो व्यवस्था आए पछाडि यो व्यवस्थामा कस्तो हाम्रा शैक्षिक अवधारणा हुने, शिक्षाको नीति कस्तो बन्ने,
अवधारणासँग
अहिले चाहिँ हामीले विश्वविद्यालय कुन चाहिँ अवधारणा चाहिँ निर्माण हुने, आज देशलाई कुन चाहिँ जनशक्ति चाहिएको छ होइन, आज डाक्टर कति चाहिएको छ, नर्स कति चाहिएको छ, इन्जिनियर कति चाहिएको छ होइन, हाम्रो देशलाई कुन चाहिँ जनशक्तिको आवश्यकता छ भन्ने बहस आज विद्यार्थी आन्दोलनले गर्दैन, स्वतन्त्र विद्यार्थी युनियनले गर्दैन। त्यहाँ के गरिन्छ भन्दाखेरि जिताउनु पर्छ, जित्नुपर्छ, ठोक्नुपर्छ, जसरी पनि ताला लाएर होस्, कुटेर होस्, आफू जित्नका निम्ति विद्यार्थी आन्दोलन स्वतन्त्र विद्यार्थी युनियनमा त्यसरी नेता हुँदैछ। यसको गम्भीर गम्भीर समीक्षा गर्नै पर्छ, नभए
नेता र विद्यार्थी बीचमा त भिन्नता त भएन। एक किसिमले भन्नुपर्दा दलहरूसँग पनि जनताहरू अलिकति रुष्ट देखिन्छन्। अब अर्को कुरा, विद्यार्थीको प्रकृति पनि त्यही दलका नेताहरूले सिकाएको पाठ नै सिकिरहेका छन्। एउटा विद्यार्थी एउटा आफ्नो सुनौलो भविष्य कोर्ने समयमा अहिले रगताम्य भएको अवस्था देखिरहेको छ। अब यो त नेता र विद्यार्थी बीचमा कुनै पनि भिन्नता भएन। न्यू जेनेरेसन फरक धारबाट अगाडि बढ्छ कि भनेको आशा देखाउनुहुन्छ कि भन्ने किसिमको एउटा सङ्केत थियो, तथापि त्यो चाहिँ देख्न पाइएन।
तपाईँको प्रश्नलाई पूर्ण नकार्न सकिँदैन होइन, तर पनि यसमा केही आशाका केही राम्रा पक्षहरू पनि छन्। तपाईँ लोकतान्त्रिक मूल्य मान्यताको अभ्यास हामी क्याम्पसमा गर्न पाउँछौँ, आफ्नो नेता नेतृत्व यहीँ छ, चुन्न पाउँछौँ, देखाउन पाउँछौँ, कस्तो नेतृत्व कस्तो नेता बनाउने भन्ने सन्दर्भको विश्वविद्यालयले नै आफ्नो अभ्यास गर्छ।
स्वाभाविक रूपमा
तर व्यवस्था ल्याउनका निम्ति जति लडे पार्टीहरू, व्यवस्था ल्याउनका निम्ति जति गोलबन्द गरे विद्यार्थी आन्दोलनका लिडरसिपहरूले र स्ववियूले, तर यो व्यवस्था आइसके पछाडि उनीहरू कहाँ कहाँ चुके भन्ने चाहिँ समयको समीक्षा छ। यसमा चाहिँ समीक्षा गर्नुपर्छ। हामीले यो व्यवस्था ल्यायौँ हो, सबभन्दा पहिला गणतन्त्रको आवाज त स्वतन्त्र विद्यार्थी युनियनले भनौँ न विद्यार्थी सङ्गठनले बोकेको हो नि त, होइन र? जतिखेर दलहरू बोल्न सकेका थिएनन्, जतिखेर नेताहरू चाहिँ राजाको अगाडि चाहिँ भनौँ न एक किसिमको डराएर लुकेर भागिरहेका अवस्था थियो, त्यतिखेर राजदरबार अगाडि त्रिचन्द्र क्याम्पसमा उभिएर अबको नेपालको राजतन्त्रको सान्दर्भिकता सक्यो भन्ने बहस त यिनै विद्यार्थी सङ्गठनको अगुवाईमा भएको हो नि त, होइन?
अवस्था थियो, पक्कै पनि
त्यसो भएको कारणले आजको विद्यार्थी आन्दोलन त्यो व्यवस्थालाई जोगाउनका निम्ति व्यवस्थाप्रतिको चाहिँ जनतामा जुन किसिमको एउटा चाहिँ राम्रो सञ्चारको भूमिका, दबाब जागरणको भूमिका निर्वाह गर्नुपर्ने हो। विद्यार्थी आन्दोलनमा लागेका समग्र आन्दोलनप्रति नभनौँ, विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने तहका लिडरसिपमा काहीँ न काहीँ कमजोरी देखियो। त्यो के कारणले देखियो भन्दाखेरि पार्टीका ठुला नेताहरूको छत्रछायामा विद्यार्थी नेताहरू नेतृत्वमा आउने जुन जमर्को गरे, त्यो जमर्कोले के देखायो भन्दाखेरि तपाईँ त्यहाँ ठुलो नेताको पछि लाग्नका निम्ति गुटको पछि लाग्नु पर्यो, गुटको पछि लाग्नका निम्ति व्यक्तिको पछि लाग्नु पर्यो, व्यक्तिको पछि लागे पछाडि तपाईँ लिडरसिपमा आउनुहुन्छ।
संरक्षित भए जमर्को
तर तपाईँको आन्दोलन, तपाईँले देखाउन खोजेको बाटो, तपाईँले हिँडाउन चाहेको चाहिँ व्यवस्थाप्रतिको त्यो एउटा चाहिँ अवधारणा, कार्यदिशा चाहिँ हामीले देख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो व्यवस्थामा अहिलेको फ्रस्ट्रेसन भनौँ, पिपुल्सको फ्रस्ट्रेसन छ, जनताको आक्रोश छ, हाम्रो लिडरसिपको काहीँ न काहीँ जुइनोमा वैचारिक राजनीतिक जुइनो खुस्किएको छ र यसलाई मजबुत बनाउनका निम्ति, यसलाई बलियो बनाउनका निम्ति लिडरसिप पनि महत्त्वपूर्ण हो है भन्ने कुरा चाहिँ हामी लाग्नुपर्छ।
भन्ने कुरा देखिन्छ। विद्यार्थीहरू कक्षा कोठामा देखिँदैन, सडकमा देखिन्छ। अझ नियमित कक्षा सञ्चालन भएका बेलामा ती विद्यार्थीहरू देखिँदैन जो चुनावका बेलामा, स्वतन्त्र विद्यार्थी युनियनको चुनावका बेलामा बढी मात्रामा कलेजमा देख्न पाइन्छ। तर वास्तविक रूपमा अध्ययन अध्यापन, त्यहाँको शैक्षिक मोडालिटी ल्याउने कुरामा अरू बेला पनि सुनवाई अथवा त्यसको अगुवाई गर्ने काम स्वतन्त्र विद्यार्थी युनियनले पनि गरेको हामीले देख्न पाइरहेका छैनौँ। तालाबन्दी गर्ने, विभिन्न किसिमका एउटा किसिमको प्रशासनलाई नै अप्ठ्यारो पार्ने वातावरण मात्रै सिर्जना गराइएको देखिरहेका छ। र ताला बन्द गरेर मात्रै समस्याको समाधान होइन, तर बन्द गराउने कार्यक्रममा नै स्ववियू अग्रसर भएर अगाडि बढेको देखिरहेका छौँ। यसले त समस्यालाई झन् बल्झाउने काम देखिन्छ। यो किसिमका इलेक्सनहरूको प्रतिफल पक्कै त्यसका लागि हो र?
पहिलो कुरा स्ववियूको सञ्चालन पारदर्शी हुन पर्यो, नम्बर 1।
अह
अहिले जुन किसिमको स्ववियूको फन्ड क्याम्पस क्याम्पसमा उठाइएको छ, विद्यार्थीलाई त्यो आर्थिक भार त्यहाँ थुपरिँदैछ, कुनै क्याम्पसमा 100 रुपियाँ, कुनै क्याम्पसमा 200 रुपियाँ, कुनै क्याम्पसमा एउटा पर स्टुडेन्ट त्यो पैसा छ, त्यो स्ववियूको फन्ड टोटल खारेज गर्नुपर्छ र त्यो विद्यार्थीलाई सहुलियत दिनुपर्छ, एक नम्बर।
अह अह उठाइएको छ। अह
दोस्रो, स्वतन्त्र विद्यार्थी युनियन यस्तो व्यक्तिहरूले लिड गरून् जहाँ चाहिँ क्याम्पस टपरहरू होइन, फ्याकल्टी टपरहरू, त्यहाँ चाहिँ नि विषयगत चाहिँ नि टपरहरू, त्यसको पनि त्यो स्ववियूमा प्रतिनिधि होस्।
अह अह अह
हिजो विद्यार्थी आन्दोलनमा लाग्ने व्यक्ति भनेको विश्वविद्यालय टपर, कलेजहरू चाहिँ टपर मानेको होइन, सबैले त्यो केही न केही गर्न सक्छ भन्ने आशा देखेको फर्स्ट बेन्चको लिडरसिप हुन्थ्यो।
अह सबैले मानेको, उसमा आशा देखिएको, सम्भावना देखेको।
आज जो पढ्दैन, जो दादागिरी गर्छ, जो नचाहिँदो काम गर्छ, त्यो चाहिँ विद्यार्थी नेता भएको देखिन्छ।
अह अह
त्यसो भएको कारणले फर्स्ट बेन्चलाई अथवा चाहिँ त्यो कलेज स्कुल टपरहरूलाई यो स्वतन्त्र विद्यार्थी युनियनको फोरमले बाँध्न सक्छ कि सक्दैन? विद्यार्थी आन्दोलन त्यसलाई चाहिँ एउटा समेट्न सक्छ कि सक्दैन? त्यतातिर केन्द्रित भयो भने आजको आशा, भोलिको भविष्य र चाहिँ बाटो देखाउने त्यो आन्दोलनको लिडरसिप फेरि पनि लिन सकिन्छ। तर दल पनि नसुध्रिने, विद्यार्थी आन्दोलन पनि नसुध्रिने हो भने चाहिँ जाने बाटो अत्यन्तै सुन्दर छ, तर हाम्रा बाटामा तगाराहरू धेरै देखिन्छ।
त्यो शिक्षा क्षेत्रलाई हेर्ने एउटा दृष्टिकोण अत्यन्त सकारात्मक रहन्छ। शिक्षा क्षेत्रको परिवर्तन अथवा शिक्षा क्षेत्रमा गरेको लगानी देशकै लगानी हो भन्ने गरिन्छ। तर शैक्षिक क्षेत्रमा यो किसिमको दलगत राजनीतिले जरो गाड्दै जाँदाखेरि त्यसले पार्ने प्रभाव त पक्कै पनि शिक्षा क्षेत्रको सुदृढीकरणका लागि जुन किसिमको यहाँले भने जस्तै अग्रगामी, समय सापेक्ष, गतिशील त्यो किसिमको शिक्षाका लागि त त्यसले त पहरेदारको भूमिका त निर्वाह गर्न सक्दैन। यहाँ त दलको विद्यार्थी भएर चिनिने वातावरण मात्रै रह्यो। यसले त पक्कै पनि स्वच्छ विद्यार्थी हो, नयाँ भिजन भएको विद्यार्थी हो भनेर चिनिने वातावरण रहेन। यसलाई चिरेर स्वतन्त्र विद्यार्थी अगाडि बढ्ने कुनै रणनीति हामी बनाउन सक्दैनौँ। यहाँहरू त लामो समयदेखि शैक्षिक क्षेत्रमा रहनुभएको छ विद्यार्थी राजनीतिमा।
एउटा तपाईँले प्रश्न उठाउनु एकदम यो ठिक हो, म ठिक हो, तपाईँको प्रश्नप्रति मेरो समर्थन छ।
यहाँ त प्राध्यापक पनि दलको हुनेछ, कर्मचारी पनि दलको छ।
तर अहिले मलाई लाग्छ कि 62 पछाडि 65 पछाडि विद्यार्थी आन्दोलनले विश्वविद्यालय विद्यार्थी नेताहरूले, विद्यार्थी सङ्गठनले बन्द गरेका छैनन्।
अह अह अह
सबभन्दा बढी कसैले बन्द गरे? प्राध्यापक, हाम्रा गुरुहरू, जसले हामीलाई शिक्षा दीक्षा दिनुहुन्छ।
अह अह
हाम्रो जीवनमा उहाँहरूको शिक्षा दीक्षाले हाम्रो जिन्दगी माथि पुग्छ होइन, आत्मनिर्भर बन्छ भन्ने गुरुहरू ट्यागको विश्वविद्यालयमा ताला लाउनुहुन्छ, नम्बर 1। नम्बर 2, कर्मचारीहरू त्यस्तै हुनुहुन्छ होइन, ताला लाउनुहुन्छ।
अह आफ्ना हक हितका लागि भनेर। अह
विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा हेरौँ, त्रिभुवन विश्वविद्यालयमा 65 पछाडि विद्यार्थी सङ्गठनको भन्दा ताला प्राध्यापक र कर्मचारीको बढी देखिन्छ होइन।
अह अह
यो एउटा पाटो भयो। अब अर्को समीक्षा गरौँ त हामीले। हाम्रा विश्वविद्यालयका सबैभन्दा हाम्रा मानेका, दुनियाँले मान्ने वर्ग, गुरुवर्गहरू, जसले हाम्रो देशलाई यस्तो जनशक्ति उत्पादन गर्दाखेरि चाहिँ यो देशको आवश्यकता हो भन्ने कुरा कहिले पनि क्यालकुलेसन भएन। जे पढिन्छ पढाइन्छ त्यही सक्यो। चिट चोरेर पास हुन्छ कि चिट नचोरी पास हुन्छ कि जस्तो छ त्यो एउटा हाम्रो एजुकेसन ट्रेन्ड बग्यो। त्यो हाम्रो एजुकेसन ट्रेन्डले आज जुम्लाको स्याउको बारेमा, काठमाडौँको माटोको बारेमा, होइन, ताप्लेजुङको के अरे त्यहाँको पर्यटनको बारेमा, होइन, बझाङ मधेसको चाहिँ नि त्यहाँको विषयवस्तुको बारेमा हाम्रो विश्वविद्यालयले त्यो शिक्षा दिन सक्छ कि सक्दैन?
त्यतातिर पनि ध्यान दिनुपर्ने आवश्यकता छ।
आजको देशको जनशक्ति कुन कुन धारमा रूपान्तरित गर्ने भन्ने कुरा हाम्रो विश्वविद्यालयले चिन्दै चिनेन, हाम्रा नेताहरूले चिन्दै चिन्नु भएन, आजको राज्य सत्ताले त्यो चिन्दै चिनेन। हामी जे पढिरहेका छौँ परापूर्वकालदेखि त्यही पढिरहेका छौँ, तर आज समाजले के चाहिरहेको छ, राष्ट्रले के चाहिरहेको छ,
गरी खाने शिक्षा, माटो अनुरूपको शिक्षा र
विश्वव्यापी व्यवस्थाले कस्तो किसिमको जनशक्ति चाहिरहेको छ? आज हामी त आज ग्लोबल युगमा छौँ नि, होइन?
ग्लोबल हो।
आज नेपालको एकजना युवा, श्रम जोडिँदै गरेको युवा, होइन, दुनियाँको अगाडि राम्रो बन्न सक्छ कि सक्दैन? म तपाईँलाई थोरै उदाहरण मात्रै दिन चाहन्छु। आज हाम्रै युवा लगेर, हाम्रै श्रम लगेर दुबई कहाँ पुग्यो हेर्नुहोस्, साउदी कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, होइन?
त्यसको लागि चाहिँ बहुसङ्ख्यक नेपालीहरू रहेको देखिन्छ।
आज दुबईको कन्स्ट्रक्सनमा सबभन्दा दुनियाँको राम्रो बनाउने नेपाली श्रम आज नेपालमा चाहिँ किन बिकिरहेको छैन ल भन्नुहोस् त।
यो त सोच्नुपर्ने
आज दुनियाँले हेर्ने चाहिँ बुर्ज खलिफा के अरे दुबईको त्यो श्रममा नेपाली श्रम छ, नेपाली युवाको रगत पसिना छ। तर आज हाम्रो यति सुन्दर देश जहाँ सबभन्दा अग्लो भूभाग छ, जहाँ सबभन्दा गहिरो भूभाग छ, होइन, त्यो भूभागमा आज नेपाली युवाको श्रम किन बिकिरहेको छैन?
होचो भूभाग पनि छ।
हाम्रो विश्वविद्यालय यतातिर छ कि छैन? आज पार्टीको राजनीतिक कार्यदिशा यतातिर छ कि छैन? हाम्रा लडाइँ हुन्छन्, विश्वविद्यालयमा झगडा हुन्छन्, तर हाम्रो विश्वविद्यालयका प्राध्यापकहरूले आज नेपाली चाहिँ नि नेपालको यति जनसङ्ख्यालाई यति दक्ष जनशक्ति चाहिन्छ भन्ने कुरा किन गर्न सक्दैन?
क्यालकुलेसन किन गर्न सकेनन्?
किन गर्न सक्दैन? विश्वविद्यालय 11 लगभग 11 देखि 15वटै भइसके,
अहिले 19 वटासम्म छन् अझ।
खल्तीमा विश्वविद्यालय छन्। ती खल्तीका विश्वविद्यालयहरूले आज नेपाली जनशक्तिको बारेमा किन चाहिँ म्यापिङ गर्न सक्दैन? आज सबभन्दा विडम्बना यही हो। चाहे तपाईँ त्रिभुवन विश्वविद्यालय भन्नुहोस्, केयु भन्नुहोस्, टियु, अरू अन्य के अरे चाहिँ पूर्वाञ्चल भन्नुहोस्, पोखरा भन्नुहोस्, अथवा चाहिँ राजर्षि जनक भन्नुहोस्, सुदूरपश्चिम भन्नुहोस्, मध्यपश्चिम भन्नुहोस्, ती विश्वविद्यालयहरूले प्रदेशगत रूपमा होइन कति जनशक्ति आज नेपालमा खपत हुन्छ त?
त्यहाँबाट उत्पादन भएका
आज हाम्रो प्रशासन क्षेत्रलाई यति जनशक्ति चाहियो, होइन, मिलिटेन्ट क्षेत्रलाई, सैनिक पुलिसलाई यति जनशक्ति चाहियो, यति अधिकृतहरू चाहियो, यति सुब्बाहरू चाहियो, होइन, यति डक्टर चाहियो, यति नर्स चाहियो, यति विश्वविद्यालय यसरी निर्माण गर्ने हाम्रो जनशक्ति हो। विदेशमा यी जनशक्ति भएका मान्छेहरूलाई चाहिँ हामीले चाहिँ पठाउने भन्ने कुरा आज नेपाल सरकारले किन गर्न सक्दैन?
त्यसको क्यालकुलेसन किन गर्न सकेन?
किन गर्न सक्दैन भन्नुहोस् त?
पक्कै पनि यो एउटा महत्त्वपूर्ण विषय रह्यो र अहिलेको यो सङ्केतलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र अब कसरी जानुपर्छ विद्यार्थी नेताहरू जो विद्यार्थीका हकहितका लागि भनेर, शिक्षाको हकहितका लागि भनेर अगाडि बढ्दै गर्दा विद्यार्थीहरू पनि र प्राध्यापकहरू पनि, कर्मचारीहरू पनि र शिक्षा विज्ञ भनिएकाहरू पनि अब कसरी अगाडि बढ्नु उपयुक्त हुने देख्नुहुन्छ? समस्या छ, व्यापक रूपमा यसलाई घनीभूत रूपमा बहस बनाउनु पर्ने विषय रहेको छ। अब पनि सोचेनौँ भने पक्कै पनि देश एउटा दुर्घटनामा जान्छ र अब यो अवस्थालाई कसरी सकारात्मक मार्गमा हिँडाउन सकिन्छ, यसका लागि कुन कुन पक्षधर अथवा स्टेक होल्डरहरू कुन कुन चाहिँ बढी मात्रामा जिम्मेवारी रहन्छन् होला?
पहिलो कुरा त तपाईँको प्रश्नसँग हामी सकिने कि सच्चिने भन्ने बाटोमा लाग्नु पर्यो। सकिने बाटो पनि छ नि त। तपाईँ हेर्नु न, तपाईँको जिन्दगी मेरै जीवनसँग नै नकारात्मक र सकारात्मकता हामीसँग जोडिएरै आएको छ नि, होइन?
स्वाभाविक रूपमा आउँछ।
हामी सच्चिन चाहन्छौँ, रूपान्तरण हुन चाहन्छौँ, परिवर्तित हुन चाहन्छौँ, परिष्कृत हुन चाहन्छौँ भने हाम्रो बाटो, हाम्रो भविष्य सुन्दर छ, होइन? हामी सकिन चाहन्छौँ भने यसै गर्नु पर्यो। अहिले जे छ त्यसमै हामी सकिन्छौँ नि त। तपाईँ एउटा चाहिँ माटोमा उम्रेको बिरुवा चाहिँ त्यसलाई मलजल गरेन, पानी हालेन, गोडेन भने त्यो मर्छ नि, त्यो सकिन्छ।
स्वाभाविक हो।
तर त्यही माटोमा उम्रेको एउटा बिरुवा जसलाई गोडमेल गरिन्छ, मल हालिन्छ, पानी हालिन्छ, अनि त्यसले फल दिन्छ नि। सामान्य कुरा हो नि यो। यो जिन्दगीको यात्रा जस्तै राजनीतिको जीवनको यात्रा पनि त छ नि। तपाईँ राम्रो गर्नुहुन्छ, विश्वमा राम्रो गरेका ठाउँहरूबाट राम्रो उदाहरण ल्याउनुहुन्छ, दुनियाँलाई देखाउन चाहनुहुन्छ, दुनियाँका लागि चाहिँ यो उदाहरण हाम्रो हो भनेर पेस गर्न चाहन्छु र हामी रूपान्तरित हुन्छौँ, अब दुनियाँका अगाडि राम्रो बन्छौँ। नेता नेतृत्व राजनीति भनेको चाहिँ एकदम राम्रो चिज हो, लाली गुराँसको फुल जस्तै हो भनेर लाग्छौँ, तपाईँको बाटो सुन्दर छ। अहिले जस्तो अब क्याम्पसमा पुगे पछाडि हान्छौँ, मुक्का खेल्छौँ, लडाइँ गर्छौँ, तालाबन्दी गर्छौँ, झगडा गर्छौँ, पढ्दैनौँ, यस्तै विद्यार्थी नेता निर्माण गर्छौँ।
होइन भने
अनि राजनीतिक पार्टी पनि यसलाई सेबास, तपाईँले सुन्नु भएको छ, विद्यार्थी नेता नपढे पनि हुन्छन्। अझ भन्ने हो भने त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त भन्नुभयो, गौतम बुद्ध पढेर नेता के अरे गौतम बुद्ध भएका हुन्, अखिलमा पढेर अध्यक्ष हुन्छ भने जस्तै त्यस्तो हो त होइन नि त। त्यो कालखण्ड सक्यो क्या।
त्यति पनि
अब तपाईँले दुनियाँ, तपाईँको हृदयमा, तपाईँको अन्तर्मनमा मेरो बिम्बहरू बस्न सकेनन् भने आज म लिडरसिप हुन सक्दिनँ। आज मैले तपाईँलाई थर्काएर, धम्क्याएर, समातेर म लिडरसिप हुने जमाना गयो।
अबको समयमा चाहिँ
अब तपाईँको हृदयमा म धड्किनु पर्यो, धड्किनु पर्यो, अन्तर्मनमा छचल्किनु पर्यो।
बस्न कतिको सकिन्छ?
त्यही नै आजको लिडरसिप हो, त्योभन्दा अर्को लिडरसिप हुनै सक्दैन नि। आजको लिडरसिप भनेको त भाषण गरेर मात्रै हुन्छ र, आज उफ्रेर मात्रै हुन्छ र?
पक्कै पनि विश्वास
हुँदैन नि।
भनेपछि अब सचिनुपर्ने आवश्यकता देख्नुहुन्छ। हरेक यहाँ प्राध्यापक हुन्, शिक्षाविद हुन्, कर्मचारी हुन् अथवा विद्यार्थी नै किन नहुन्, विद्यार्थी अहिले सडकमा जानुपर्ने अवस्था।
पहिलो त हामी हाम्रो लिडरसिप अथवा सत्ता भनौँ न, एक किसिमले भन्दैन, अलिक कडा शब्दमा कम्युनिस्टहरूले भने जस्तो सत्ता सुध्रिनु पर्यो। र सत्ता कसरी सुध्रिन्छ त? सरकार भनौँ न, राज्य कसरी सुध्रिन्छ, कहाँ हेर्छ राज्यले?
माउ सुध्रिनु पर्यो।
पहिलो कुरा राज्य सुध्रिनु पर्यो। अब मेरा जनताहरू अबको 5 वर्षमा यहाँ पुग्छन्, अबको 10 वर्षमा यो हो मेरो टार्गेट, अबको 20 वर्षमा यहाँ पुर्याउँछु भनेर राज्यको लिडरसिप नेतृत्वकर्ता सुध्रिनु पर्यो। पहिलो कुरा भन्नु पर्यो राज्यमा पुग्ने, अबको मेरो विश्वविद्यालयले यति टार्गेट राज्यलाई पुर्याउँछ है भनेर दिनु पर्यो। अनि विश्वविद्यालय हिँड्छ एउटा बाटो, राजनीतिक दल हिँड्छ अर्को बाटो, प्रधानमन्त्री हिँड्छ अर्को बाटो, शिक्षा मन्त्री हिँड्छ अर्को बाटो, अनि देश बन्छ त?
पक्कै पनि बन्दैन। यसमा सचिएर सबै एउटै धारमा अगाडि बढियो भने पक्कै पनि देशले परिवर्तनको मुहार फेर्न सक्छ।
सचिएर पनि एउटै धारमा होइन, भिजनसहित सचिनु पर्यो। तपाईँको टार्गेट के हो त? देशको टार्गेट के हो? होइन, शिक्षा मेरो टार्गेट यो, स्वास्थ्यमा यो, रोजगारमा यो, होइन, प्रशासनमा यो टार्गेट चाहियो कि। अब बोलेर हुँदैन लिडर, अब नेताले बोलेर हुँदै हुँदैन क्या।
गरेर देखाउनु पर्ने आवश्यकता।
अब मैले टार्गेट दिन सक्नु पर्यो जनतालाई, यो म गराउँछु सत्तामा पुगेपछि। तपाईँ नेताहरू टेस्टेड भन्नुहुन्छ नि, यो समय कति बलवान छ भन्नुहोस् त।
बलवान छ।
टेस्टेड नेताहरू फेरि चाहिएन भने के हो भन्दाखेरि, टेस्टेड भनेको ती लिडरसिप त्यहाँ सत्तामा पुगे, सरकारमा पुगे, राज्य सञ्चालन गरे, तिनले मेरो जिन्दगी सुधार्न सकेनन् भनेको म जस्तै तपाईँ जस्तै नेपालीहरूको जिन्दगी सुधार्न सकेनन्। आज एउटा चाहिँ नि 18 वर्षको, 19 वर्षको, 21 वर्षको युवा +2 सिद्धाउँछ, बिहे गर्छ, अनि आमालाई आफ्नो सर्टिफिकेट र आफ्नो श्रीमती जिम्मा लाएर दुबई जान्छ, कतार जान्छ, मलेसिया जान्छ, साउदी जान्छ। अलिक धनी छ भने ऊ चाहिँ नि अस्ट्रेलिया जान्छ, युरोप जान्छ, अमेरिका जान्छ, अनि उतै जान्छ, उतै भासिन्छ।
अन्य देश जान्छ।
आज एउटा बच्चा जन्माउनका निम्ति एउटा आमाले 9 महिना पीडा बोध गरेर, पीडा खपेर बच्चा जन्माइसके पछाडि उसलाई पाल्न, पोस चाहिँ नि हुर्काउन उसले 19 वर्ष एउटा आमाले, एउटा परिवारले लगानी गरेको बच्चा आफ्नो देश छोडेर जान्छ। हेर्नुहोस्, अनि श्रम कहाँ गएको छ त? उसको आमाको माया, उसको श्रीमतीको चाहिँ नि यो चाहिँ नि बिछोड, होइन, ममता, अनि आफ्नो शिक्षा। भन्नुहोस् न तपाईँ आज के अरे चाहिँ 16 वर्षमा डिग्री सिद्धिन्छ लगभग भन्नुहोस्। अच्छा, 16 वर्षमा एसएलसी सिद्धिन्छ, 24 वर्षमा डिग्री सिद्धाउँछन् भनौँ न अहिले चाहिँ नि सरसर्ती हेर्दा।
सरासर जाँदाखेरि
त्यो 24 वर्ष लगानी गर्दै गरेको त्यत्रो लगानीमा एउटा सुनको मूल्य हुन्छ होइन, आमाको नौगडीको मूल्य हुन्छ ब्याङ्कमा राख्यो भने। तपाईँ आज आफ्नो देशमा, मेरो देशमा, हाम्रै नेपालमा तपाईँले चाहिँ नि 24 वर्ष लगाएर आर्जन गरेको सर्टिफिकेटको एउटा मूल्य छैन, त्यो राखेर कतै धितो राखेर पनि काम गर्न सक्दैन। त्यस्तो देश हामीले निर्माण गरिरहेका छौँ क्या।
भनेपछि एकदमै सोच्नुपर्ने, गहन रूपमा चाहिँ विचार लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँको विद्यार्थी राजनीतिदेखि लिएर या नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्यका रूपमा रहनुभएको छ। यहाँबाट पक्कै पनि देशले एउटा शिक्षाका क्षेत्रमा अथवा समग्र देशको आमूल परिवर्तन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलोस्। हाम्रो तर्फबाट शुभकामना। सर नमस्कार।
मलाई पनि हाम्रो पार्टीलाई पनि एउटा विचार राख्ने जो मौका दिनुभयो यो लोकप्रिय टेलिभिजन माधव सर सबैलाई चाहिँ नि म धन्यवाद दिन चाहन्छु।
त्यस्तै लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध बानेश्वर मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर घमान सिंह खड्कालाई हामीले विद्यार्थीहरूले अहिले स्ववियू निर्वाचन हुँदै गर्दा उनीहरूले गरेको यो रक्तपातपूर्ण परिवेश अथवा परिदृश्यलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, बानेश्वर मल्टिपल क्याम्पसलाई यसले छोयो या छोएन र सहज रूपमा विद्यार्थीहरूको मुद्दा हक हितलाई अगाडि बढाउनु पर्ने टड्कारो आवश्यकता हो या दलले आफ्नो राजनीतिक अवस्था, भावी राजनीतिक अवस्था कस्तो छ भनेर त्यसको सिनारी लिनका लागि विद्यार्थीहरूलाई परिचालित गरिएको हो, यो विषयसँग सम्बद्ध भएर उहाँलाई हामीले टेलिफोन वार्ता गरेका छौँ। स्ववियू निर्वाचन सफल रूपमा सम्पन्न गराउनु भएको छ, यसका लागि सरहरूलाई विशेष धन्यवाद। पछिल्लो समय यो सोभियुको विषयलाई लिएर विद्यार्थीहरू अलिकति उच्छृङ्खल भएको पनि देखियो। शिक्षाको मुद्दा उठाउनु पर्ने विद्यार्थीहरू सडकमा देखिएका छौँ, अबिर दल्नुपर्ने विद्यार्थीहरू अहिले रगत दलिरहेको परिदृश्य देखिरहेका छौँ। के यो विद्यालयका लागि अझ विश्वविद्यालयका लागि अझ कलेजका लागि यो आवश्यक विषय हो? सोभियु अहिले आवश्यक विषयका रूपमा देखियो या यो अहिले अनावश्यक विषयका रूपमा देखियो? सर, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सरले?
धन्यवाद। राम्रो चाहिँ यो समसामयिक प्रश्न यहाँले उठाउनुभयो होइन। वास्तवमा हामीले पहिले विद्यार्थी सङ्घ सङ्गठनहरू सुरुवात गर्दाखेरि अब जुन एउटा पहिले चाहिँ जुन पञ्चायती परिपाटीलाई अन्त्य गर्न एउटा प्रदेशमा प्रजातन्त्र स्थापनाको लागि विद्यार्थीहरूको अहम भूमिका थियो, त्यति बेला सङ्घ सङ्गठनहरूको पनि थियो। र त्यति बेलाको जमाना के थियो भने शिक्षा एउटा सङ्ख्यात्मक रूपमा शिक्षा भएनले कुनै पनि विद्यार्थी युनियनहरूले खासै फरक पारेका थिएनन्। तर अहिलेको सन्दर्भमा हामीले भन्ने हो भनेदेखि म के भन्न चाहन्छु भने विद्यार्थीहरू सडकमा रगत तताउनुभन्दा पनि जुन एउटा विद्यार्थीहरूले एउटा वास्तविक विद्यार्थीको हकहित र उनीहरूको अधिकार र वास्तविक चाहिँ एउटा गुणस्तर शिक्षालाई अघि बढाएर जुन देशमा एउटा चाहिँ गुणस्तर शिक्षा चाहिँ जुन एउटा चाहिँ स्थापना गर्नका लागि जुन विद्यार्थी सङ्घ संगठनहरूको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण रोल हुनुपर्ने हो। तर आज यता कता त्योभन्दा बाहिर गएको भन्ने कुरा जनमानसमा सम्बन्धित चाहिँ पार्टी जुन एउटा चाहिँ राजनीतिक पार्टीहरूले पनि त्यो आभास गरिसकेको कुरा हो। तर वास्तवमा युनियन भनेको अब चाहिने हो आफ्नो ठाउँमा, तर विद्यार्थीको अत्यन्त हकहित र गुणस्तर शिक्षाको लागि आज हामीले चाहिँ के भनेदेखि विद्यार्थीहरूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। अब त्यतातिर उनीहरू गइ गरन्, उनीहरू चाहिँ एउटा सङ्गठनको मूल उद्देश्य बोकेर जुन राष्ट्रमा धेरै प्रकार धेरै विद्यार्थी सङ्गठनहरू चाहिँ स्थापित भएका छन्, ती विद्यार्थी सङ्गठनहरू चाहिँ एक आपसमा चाहिँ जुन प्रतिस्पर्धा गरेर देशमा कुन चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ राम्रो एजुकेसन र एउटा गुणस्तर एजुकेसन स्थापना गर्न लागि उनीहरूको चाहिँ एजेन्डाहरू चाहिँ जुन एउटा चाहिँ विभिन्न विश्वविद्यालय र क्याम्पसमा राखेर त्यो क्याम्पसलाई एउटा स्थापित गर्ने गुणस्तर शिक्षा नेपालमा चाहिँ जुन स्थापना गरेर त्यहाँ चाहिँ जुन अहिले पठन पाठन गरिरहेका विद्यार्थीको भविष्य सुनिश्चित गर्नुपर्ने आजको आवश्यकता हो। तर यदा कदा विद्यार्थी सङ्गठनहरू त्योतिर अब छन् छैनन् त्यो कुरा एउटा चाहिँ आजको समाज र उनीहरूको जुन एउटा माओ पार्टी राजनीतिक सङ्गठनले पनि यो कुरा इभालुएसन भइसकेको छ।
मैले यही जोडेँ घमान सर, यही जोडेँ, यहाँनिर विद्यार्थीको राजनीति देखिएन कि दलगत राजनीति देखियो, माओ अनुसारको चल्ला हुने परिवेश देखा पर्यो।
हजुर,
यसले गर्दाखेरि कतै शिक्षा क्षेत्र झनै बढी धुमिल भएर जाने हो कि भन्ने परिवेश खडा भएको छ।
हो, यो एउटा वास्तविक कुरा अहिले झल्केको कुरा अब होइन। विद्यार्थी सङ्गठनले आफ्नो मूल मर्म चाहिँ के भनेदेखि खालि अब सम्बन्धित चाहिँ के भनेदेखि माओ पार्टीले के गर्नुपर्ने थियो भने जुन जुन चाहिँ विद्यार्थी सङ्गठन जहाँ जहाँ छन् तिनीहरूलाई त्यो क्याम्पस र विद्यालय अब विश्वविद्यालयको चाहिँ गुणस्तर शिक्षा चाहिँ स्थापित गरेर राष्ट्रमा एउटा चाहिँ के भनेदेखि चाहिँ एउटा राम्रो चाहिँ के भनेदेखि म्यान पावर उत्पादन गर्नको लागि आफ्ना चाहिँ ती विद्यार्थी सङ्गठनलाई प्रयोग गर्नुपर्नेमा। तर यदा कदा अहिले त्यो कुरा चाहिँ भुलेर विद्यार्थी सङ्गठनलाई चाहिँ क्याम्पसमा रहेको चाहिँ जुन एउटा गुणस्तर शिक्षालाई स्थापित गर्ने, जुन चाहिँ समग्र चाहिँ विद्यार्थीहरूलाई चाहिँ के भन्ने एउटा चाहिँ हकितको कुरा भन्दा पनि एउटा चाहिँ उनीहरू आफ्नो चाहिँ मेन चाहिँ के भनेदेखि माओ पार्टी चाहिँ जुन चाहिँ के भनेदेखि जुन एउटा चाहिँ राजनीतिक पार्टीको एउटा चाहिँ मुख्य चाहिँ के भनेदेखि सक्रिय चाहिँ एउटा पार्टको रूपमा चाहिँ गइरहेको छ। त्यसले चाहिँ के भनेदेखि त्यो युनियनहरूको उनीहरूको चाहिँ एउटा चाहिँ इमेजमा पनि तल गइरहेको छ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यी कुराहरूलाई बिर्सिएर ठिक छ, उनीहरू कुनै पनि भातृ सङ्गठन होला नि त्यो आफ्नै ठाउँमा छन्, तर भातृ सङ्गठन भए पनि उसको रोल के हो त? युनियनको रोल अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ विद्यार्थी युनियनको रोल भनेको आफ्ना विद्यार्थीहरू र त्यो संस्थाको चाहिँ एउटा दीर्घजीवी गर्ने, त्यहाँ पढिरहेका विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ तिनीहरूलाई हकित र त्यो तर्फ चाहिँ के भने लाग्नुभन्दा पनि अलिकति के भने बाहिर चाहिँ डाइभर्ट हो भएको भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ अब जनमानसले भोगेको कुरा हो। अब यसतर्फ उनीहरू अलिक करेक्सन भएर प्रोफेसनल भएर अब विद्यार्थी युनियनमा प्रोफेसनल हुनु पऱ्यो। पहिले चाहिँ थियो, पहिले पञ्चायत व्यवस्था चाहिँ व्यवस्था परिवर्तन गर्नको लागि जुन विद्यार्थी सङ्गठनहरूलाई चाहिँ जुन एउटा जुन रूपले दिएको छ त्यही कुरा धङधङ्गी रूपमा चाहिँ विद्यार्थी सङ्गठन छ।
यो कुरा त घमान सर मैले जोड्न चाहे अलिकति, राजनीतिक दलले मात्रै होइन, प्राध्यापकले पनि कतै
तर त्यसले गर्दा
सिकायौँ, कर्मचारीले पनि सिकायौँ र त्यसैलाई विद्यार्थीले अनुकरण गर्दै गए, सृजनशील बन्न सकेनन्, सृजनशील नबन्ने, दलगत ईर्ष्या राख्ने, त्यही ईर्ष्याको प्रतिफल अहिले कलेजहरूमा रगताम्य अवस्था सिर्जना भइरहेको छ।
हो ठिक हो, ठिक। पहिली कुरा के भने यिनीहरूलाई प्रयोग सत्ता परिवर्तन गर्ने हिसाबमा हामीले विद्यार्थी सङ्गठनलाई चाहिँ के भने कर्मचारी सङ्गठनलाई प्रयोग गरियो, तर त्यसको नतिजाले उनीहरूले चाहिँ आफूमा आफू जिम्मेवारी, एउटा विद्यार्थी सङ्गठन मेरो जिम्मेवारी के हो भन्ने कुरातर्फ अलिकति के भने बाहिर डाइभर्ट गएको हो कि जस्तो लाग्छ होइन। यसतर्फ अलिकति त्यही कारणले गर्दाखेरि आज चाहिँ के भनेदेखि जुन एउटा विद्यार्थी भनेर त एउटा चाहिँ बौद्धिक वर्ग हो, त्यो वर्गले जुन एउटा चाहिँ के भनेदेखि त्यहाँको क्याम्पस व्यवस्थापन समग्र चाहिँ विद्यालयको व्यवस्थासँग टक गरेर डायलग गरेर देशमा चाहिँ एउटा चाहिँ शिक्षा क्षेत्रका विकृतिहरूलाई चाहिँ अन्त्य गर्ने र एउटा शिक्षा क्षेत्रमा सुशासन चाहिँ के भनेदेखि तर्फ चाहिँ लाग्नुभन्दा पनि अब विद्यार्थी एकापसमा चाहिँ झगडा गर्ने, विद्यार्थी सङ्गठन बिचमा चाहिँ झगडा गर्ने, अनि त्यो विद्यार्थी विद्यार्थी चाहिँ झगडा गरेर रक्तदान गर्नु, यो चाहिँ एउटा चाहिँ के भने भविष्यको लागि चाहिँ एउटा उनी युनियनको लागि पनि एउटा समग्र शैक्षिक संस्थाको लागि पनि एउटा राम्रो पक्ष हो यो होइन जस्तो लाग्छ। यसमा सम्बन्धित विद्यार्थीहरूले अबको जमाना अनुसार समय अनुसार आफूलाई रूपान्तर गरेर अगाडि बढ्नुपर्ने चाहिँ मैले चाहिँ अब म 9 वर्ष क्याम्पस प्रमुख रहँदाको कुरा चाहिँ मैले महसुस गरेको छु।
अब यो मैले यहाँलाई अन्तमा जोड्न चाहेँ, विद्यार्थीहरू दलसँग जुनसुकै दलको भातृ सङ्गठन भए तापनि कुनैले जित्दाखेरि असर पार्ने हो, प्रभाव पार्ने हो, कुनै दलको व्यक्तिले जित्दैमा त्यो सिस्टममा परिवर्तन आउने हो।
हजुर होइन, अब अहिले कुरा के थियो भने आम रूपमा अहिले विद्यार्थी सङ्गठन आम विद्यार्थीहरूमा चाहिँ अब मेरै क्याम्पसको कुरा गर्नुहुन्छ भनेदेखि अब 2500 विद्यार्थी भएको ठाउँमा चाहिँ जुन चाहिँ 600 मत खस्यो, त्यसले गर्दा विद्यार्थीहरूप्रति चाहिँ आम रूपमा चाहिँ के भनेदेखि अब हेराइ जुन विद्यार्थी सङ्गठनलाई चाहिँ हेराइ चाहिँ निर्वाचनमा 600 जना मात्रै चाहिँ के भनेदेखि भोटिङ गर्नु भन्ने कुरा के देखिन्छ भनेदेखि अब विद्यार्थी सङ्गठनमा आफ्नो भूमिकाबाट चाहिँ बाहिर गएको हो कि त्यसले गर्दा चाहिँ विद्यार्थीप्रति चाहिँ त्यो चाहिँ एउटा चाहिँ आकर्षक नभएको जस्तो मैले चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। त्यसै कारणले दलगत स्वार्थभन्दा पनि आफ्नो विद्यार्थीहरूको चाहिँ के भनेदेखि भावना र चाहनालाई चाहिँ उनीहरूले बुझेर अगाडि बढ्नुपर्छ, नत्र फेरि आगामी यी कुराहरू उनीहरू भुलेर चाहिँ यो काम कारबाही भयो भने अब के हुनसक्छ भने भोलि अझ पनि उनीहरूको पपुलारिटीमा चाहिँ प्रश्न चिन्ह लाग्छ। यसतर्फ सम्बन्धित सबै चाहिँ के भने जुन जुन चाहिँ क्याम्पस शैक्षिक संस्था विश्वविद्यालयका युनियनका चाहिँ जुन पदाधिकारीले आफूलाई चाहिँ के भने विद्यार्थीहरूलाई चाहिँ हित हकितको लागि चाहिँ के भन्छ त्यो संस्थाको विकासको लागि चाहिँ र गुणस्तर शिक्षाको लागि चाहिँ के भनेदेखि एउटा व्यवहारिक शिक्षा, वैज्ञानिक शिक्षा र त्यो त्यहाँबाट उत्पादन भएका चाहिँ विद्यार्थीहरू चाहिँ भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय बिक्न सक्ने वातावरणको लागि ती मुद्दाहरूमा चाहिँ के भने केन्द्रित हुनुपर्छ भन्ने मलाई मेरो चाहिँ भाव छ। तर कुनै पनि दलको चाहिँ एउटा हतियार भएर चाहिँ गऱ्यो भने भोलि न त विद्यार्थी सङ्गठन चाहिँ उसलाई उसको इमेज बढ्छ, न आम विद्यार्थी हकितको र सम्पूर्ण नेपालको शिक्षा क्षेत्रमा एउटा विकृति अवस्था चाहिँ सिर्जना हुन सक्ने अवस्था हामीले चाहिँ देखाएका छौँ।
घमान सर, मैले यहाँलाई अन्तमा जोड्न चाहेँ, दलहरूले आफ्नो सिनारी कस्तो छ, आगामी निर्वाचनमा आफ्नो अस्तित्व कस्तो रहेको छ भन्ने कुराको एउटा सिनारी चाहिँ यो विद्यार्थीहरूको चुनावले पनि दिन्छ भन्ने मनसाय राखेका कारणले पनि यसलाई फरक धारबाट परिचालित गरिएको हो।
हजुर
कतै यहाँलाई मैले यो अन्तमा जोडेँ।
हो, यो अब यसलाई चाहिँ उनीहरूले हेर्ने त्यो कुरा थियो, किनभने विद्यार्थी सङ्गठनहरूको चाहिँ जुन चाहिँ चुनावले नै एउटा स्याम्पल अब उनीहरूको चाहिँ भावी चुनाव भोलि एउटा चाहिँ राजनीतिक पार्टीको चाहिँ भोलि 84को चुनावलाई पनि यसले के गर्छ, यसले चाहिँ सङ्केत गर्छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ महसुस गरेको छ। त्यस कारणले के गर्छ भने त्यही कारणले गर्दाखेरि उनीहरू के अरे प्रत्येक क्याम्पसमा चाहिँ जुन एउटा चाहिँ राजनीतिक पार्टीहरूका चाहिँ जुन के अरे नेताहरू गएर आफ्नो चाहिँ के भन्छ क्याम्पसहरूमा चाहिँ आफ्ना चाहिँ विद्यार्थी सङ्घ संस्थाहरूलाई जिताउने र त्यसतर्फ चाहिँ बढी चाहिँ इङ्गित गर्ने कुरा एउटा चाहिँ उनीहरूको यो विद्यार्थी सङ्गठनको चाहिँ के भनेदेखि चाहिँ उसमा मिनी सङ्ग्रह, मिनी चाहिँ जनसङ्ग्रह मान्छन्। तर म त्यो पक्षमा चाहिँ म सहमत छैन, किनभने कुनै पनि पार्टीले आफ्ना विद्यार्थी सङ्गठनलाई एउटा जनमतको रूपमा, जनमत सङ्ग्रहको रूपमा आफ्नो भविष्य 84 हुने चुनावलाई जनमत रूपमा नमानेर एउटा तत्काल त्यो विद्यार्थी सङ्गठनहरूले चाहिँ उनीहरूले राखेको त्यो पार्टीसँग राखेको शिक्षा जुन शिक्षा विकास नीतिलाई चाहिँ ती विद्यार्थी सङ्गठनले चाहिँ कार्यान्वयन गरेछ चाहिँ त्यो कुरा चाहिँ के भने हेर्नको लागि, त्यो कुरा गर्नको लागि चाहिँ परिचालन हुनुपर्छ। न त यो के भने कुनै पनि एउटा मिनी चाहिँ जनमत सङ्ग्रह एउटा चाहिँ के भनेदेखि को रूपमा आफ्नो भविष्यको चाहिँ जुन एउटा चाहिँ निर्वाचनलाई चाहिँ सङ्केत गर्ने किसिमले गर्यो भने अझ नेपालको शिक्षा क्षेत्र चाहिँ अझ बर्बाद, अझ चाहिँ के भनेदेखि कमजोर हुन्छ। त्यसले गर्दाखेरि अब देशको चाहिँ के भने समग्र पक्ष नै बिग्रिन सक्ने अवस्था देखिन्छ।
हस् हस्, सरले व्यस्त समय हामीलाई दिनुभयो, सरलाई विशेष धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद। हस्, हस्, धन्यवाद।
पक्कै पनि विद्यार्थीले समसामयिक र विश्व परिवेश अनुरूपको शिक्षा र श्रमको अवसर स्वदेशमा प्राप्त गर्नुपर्ने, तर दलले आफूले पनि राज्यको हितमा कर्म नगर्ने, नवपुस्तालाई समेत दलकै झोला भिर्याउने परिदृश्य स्ववियू निर्वाचनले देखाएको छ। अब शिक्षा क्षेत्रमा दलगत राजनीति दिने अथवा हुने या नहुने, स्ववियू आवश्यक कि अनावश्यक, यसको व्यापक समीक्षा हुनु आवश्यक छ। वास्तवमै विश्वविद्यालयसँग सम्बद्ध रहेका कार्यक्रमहरू विद्यार्थीहरूको हक हितका लागि हुनुपर्दछ। चाहे प्राध्यापकले राजनीति गरोस्, दलगत राजनीति गर्ने अधिकार कुनै पनि प्राध्यापकलाई छैन, न कर्मचारीलाई छ, न विद्यार्थीहरूलाई नै रहेको छ। पक्कै पनि हिजो सडकमा विद्यार्थीहरू रगताम्य भएर लड्दै गर्दाखेरि त्यो परिदृश्यलाई माथिल्लो तहमा रहेका माओ पार्टीहरूले टुलु टुलु हेरेर बसिरहेका छन्, त्यो रमिता हेरिरहेका छन्, विद्यार्थीहरू सडकमा रगताम्य भइरहेका छन्। यसले पक्कै पनि नेपालको शिक्षा प्रणालीलाई, नेपालको राज्य प्रणालीलाई नै प्रश्न गरिरहेको छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुनका लागि यहाँ कुनै पनि प्रयोगशाला कसैले पनि बनाउन पाउँदैन। यो विषयलाई गम्भीर रूपमा सम्बन्धित निकायले छिटोभन्दा छिटो लिएर अगाडि बढ्नुपर्छ। विद्यार्थीको हक हित र अधिकारका लागि हामी जस्तोसुकै परिवेश निर्माण गर्न पनि हामी अगाडि बढ्दछौँ, तर गरिखाने समय सापेक्ष र युग अनुरूपको शिक्षा दिलाउने कार्यमा सबै अगाडि बढ्नुपर्छ। तर कसैको शारीरिक र मानसिक तनाव दिने अथवा त्यो अप्ठ्यारो परिस्थिति सिर्जना गराउने कार्यमा यी चुनावका धन्दाहरू अगाडि बढाउनु त्यति वाञ्छनीय देखिँदैन। अन्तर्दृष्टि कार्यक्रममा यी विविध विषयवस्तुहरू आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौँ। आगामी अङ्कमा फरक विषय र प्रसङ्गसहित पक्कै पनि शिक्षाका विविध गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भुसाल कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार, हेर्दै गर्नुहोला स्पेस 4K television.